नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि भ्रष्टाचारको अभियोग लगाइएपछि यति बेला मुलुकको राजनीतिक फरक ढङ्गले तरङ्गित भइरहेको छ। कतिपयले सिधा रूपमा प्रतिक्रिया दिइरहेका छन् भने कतिपयले यसलाई प्रतिक्रियाविहीन भएर मौन रहेर यसलाई नजिकबाट सूक्ष्म ढङ्गले निहालिरहेका छन्, निगरानी गरिरहेका छन्। माधव नेपाल नेपालको राजनीतिमा र गणतन्त्र आएपछिको एउटा प्रमुख व्यक्तिमध्येको एउटा प्रमुख नेतामध्येको एक नेतामा पर्नुहुन्छ। नैतिकता र अनुशासनसँग माधव नेपाललाई जोड्ने गरिन्छ। समकालीन नेताहरूमा अनुशासन, अनुशासित र नैतिकवान भनेर माधव नेपाललाई लिइरहँदा उनै व्यक्तित्वमाथि यति बेला क्याबिनेटबाट नीतिगत भ्रष्टाचार गरेको भनेर पतञ्जलि जग्गा प्रकरणमा उहाँलाई भ्रष्टाचारको अभियोग लगाइएको छ र विशेष अदालतमा मुद्दा दायर भइसकेपछि के अब पूर्व प्रधानमन्त्री नेपालको इतिहासमै पहिलोपटक जेल जाँदैछन् त भनेर आम सर्वसाधारणमा एउटा कौतूहलता छ र राजनीतिक वृत्तमा पनि अब राजनीति कसरी अगाडि बढ्छ यो केसमा भनेर अहिले अड्कलबाजी अनेक रूपमा भइरहेको छ। यद्यपि विपक्षी दलहरूले भने यसलाई प्रतिशोधको एउटा हतियार प्रयोग गरेको भनेर भनिरहेका छन् र माधव नेपालसँग झन्डै 40 वर्षदेखि निकट रहेर काम गर्नुभएका र प्रधानमन्त्री माधव नेपाल रहँदा उहाँको प्रमुख स्वकीय सचिव र नेकपा एमालेको तत्कालीन महासचिव हुँदा 15 वर्षभन्दा बढी समय निजी सचिवको रूपमा काम गर्नुभएका एकजना राजनीतिज्ञ यादव चन्द्र शर्मासँग आज हामी संवाद गर्नेछौँ। उहाँ बागमती प्रदेशको पूर्व सरकार प्रमुख पनि हो। उहाँको बुझाइमा यो घटनाक्रम कसरी अगाडि बढिरहेको छ, माधव नेपालको स्वयं चरित्र र मानसिकता के बुझ्नु भएको छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
माधव नेपालसँग यहाँ निकट रहेर काम गरेको 40 वर्ष बढी समय भयो भने यसमा त्यस्तै हो कि अझ बढी नै छ यहाँको सङ्गत उहाँसँग?
मलाई लाग्छ यो पनि मलाई अलि तन्काइयो, लामो पारेँ, म यति धेरै लामो छु भन्ने मलाई लाग्दैन। यो सौर्यमण्डलको एउटा प्लानेटमा रहेका 8 लाख जीवहरूमध्येको होमोसेपियन सेपियन भन्ने एउटा स्पेसिसको पनि एउटा मान्छे हुँ। त्यसैले म यो धेरै ठुलो मान्छे हुँ अथवा म धेरै जानकार राख्छु भन्ने मसँग कुनै दाबी रहँदैन।
तर चिनेको चाहिँ कति सालदेखि तपाईँले उहाँलाई?
ठ्याक्कै कति साल भन्न सकिनँ मैले, मलाई लाग्छ 38, 37, 38तिर जब उहाँ भिओसीको भ्याली अर्गनाइजेसन कमिटीको चिफ भएर आउनुभयो, त्यस पछाडिको चिनजान हो मेरो।
उहाँलाई तपाईँले काठमाडौँ आएपछि चाहिँ चिन्नुभएको?
काठमाडौँ आएपछि।
उहाँ रौतहटको, तपाईँ सङ्खुवासभाको,
हजुर, मसँग सभा राजनीतिक कारणले चिनजान भएको 37, 38 सालतिर हो।
यो चाहिँ कति 37-38 सालतिर? तपाईँ त्यति बेला के हुनुहुन्थ्यो?
म विद्यार्थी थिएँ, कानुन पढेको थिएँ मैले।
त्यति बेला त तपाईँ कानुन पढ्दै, ल क्याम्पसमा पढ्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
भनेपछि प्रधानमन्त्री जति बेला हुनुभयो नि माधव कुमार नेपाल, त्यति बेला तपाईँ उहाँको प्रमुख स्वकीय सचिव रहनुभयो।
हो,
नेकपा एमालेको लामो समय 15 वर्ष बढीको उहाँ महासचिव हुँदाखेरि तपाईँ निजी सचिवमा रहेर काम गर्नुभयो।
हजुर।
त्यसपछि नेकपा यसमा उहाँ अध्यक्ष हुँदाखेरि तपाईँ कुन भूमिकामा रहनुभयो?
नेकपा यसको उहाँ अध्यक्ष हुँदाखेरि त उहाँ अध्यक्ष हुने बित्तिकै केही जेलमा म बागमती प्रदेश प्रमुख भएर गइहालेँ। म पार्टीसँग संलग्न रहिनँ त्यतिखेर, संलग्न हुँदा पनि हुँदैनन् प्रदेश प्रमुखहरू।
ए, जति बेला अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री, तपाईँले दुईवटा मुख्यमन्त्रीलाई शपथ गराउने,
मुख्यमन्त्री हुनुहुन्थ्यो। शपथ गराएँ, दुईवटा तिनवटालाई गराएँ, राजेन्द्र पाण्डे, शालिग्राम जमकटेल र अहिले वर्तमान बहादुर सिंह लामा।
जमर कटेल। माधव नेपाल नै नेकपा एमालेको महासचिव हुँदाखेरि अथवा चाहिँ उहाँ प्रधानमन्त्री पार्टी अध्यक्ष भइसकेपछि तपाईँ विदेश विभागको सचिव पनि हुनुहुन्थ्यो नि, उहाँ प्रमुख हुँदा तपाईँ सचिव हुनुभएको कि
विदेश विभाग सचिव रहेँ म। हो, उहाँ प्रमुख हुनुहुन्थ्यो, म सचिव थिएँ, प्रमुख म सचिव जेएन पनि हुनुहुन्थ्यो, त त्योभन्दा अगाडि जेएन हुनुभयो।
माधव नेपाल विदेश विभागको प्रमुख तपाईँ? तर त्यहाँ त जेएन कमरेड पनि प्रमुख हुनुभयो,
बरु सुरुमा म प्रवासबाट फर्किएर आउँदाखेरि भीम रावल चाहिँ विदेश विभागको सचिव हुनुहुन्थ्यो,
केपी शर्मा ओली पनि विदेश विभाग प्रमुख हुनुभयो, त्यति बेला पनि तपाईँ सचिव?
हुनुभयो। त्यतिखेर पनि म विदेश विभागमा थिएँ, तर म सचिव थिइनँ, विदेश विभागमा थिइनँ।
ए, उहाँको पालामा चाहिँ हुनु भएन? भनेपछि झलनाथ खनाल र माधव नेपालको पालामा चाहिँ तपाईँ सचिव।
हजुर,
यो भूमिकाले चाहिँ तपाईँ माधव नेपालसँग कति निकट भएर काम गर्नुभयो भन्ने देखाउँछ होइन? अब यसमा हामी यो पतञ्जलिको प्रकरणमा जाउँला होइन। समाचारमा आउँछ नि, पार्टी अनुशासन भने माधव नेपालसँग सिक्नुपर्छ भनेर त्यति बेला पत्रकारले पनि भन्थे।
अथवा चाहिँ उहाँसँग भिजिटमा पुगेकाहरूले होइन, यति अनुशासन छ कि दायाँ बायाँ गर्नै दिनुहुन्न, पिउने कुरामा, घुम्ने कुरामा, छिल्लिने कुरामा भनेर भन्थे। माधव नेपाल कति अनुशासित व्यक्ति भन्ने बुझिन्छ?
मैले अहिलेसम्म टाइमको सवालमा, आर्थिक अनुशासनको सवालमा, कुराकानी अर्काको सुन्ने र बोल्ने समय दिने सवालमा उनी जति अनुशासित अर्को, यद्यपि मैले अब पार्टीका सबैजसो नेताहरू जान्दछु, चिन्छु सबैलाई, तर त्यत्तिको म अर्को कुनै मान्छेलाई ठान्दिनँ। म तपाईँलाई एउटा आर्थिक अनुशासनको बहुत महत्त्वपूर्ण कुरा सुनाउँ। यो भूमिगत कालमा कहिले कहिले कस्तो हुन्थ्यो भनेदेखि खाना खाने बेला भयो, कतै जाँदा एक्स भन्ने होटलले कति रुपियाँ लिन्छ, वाइ भन्नेले कति लिन्छ र जेड भन्नेले कति रुपियाँ लिन्छ, त्यो खानाको प्रकार के छ त्यो हेरेर त्यतिखेर प्राय गरी 2.5 रुपियाँको सेरोफेरोमा हुन्थ्यो एक छाक खाना। 2 रुपियाँमा पाइन्छ भने त्यो 2 रुपियाँ खाना खाने र 2.5 रुपियाँ तिन ठाउँमा तिनजनाले खाएको छ भने त्यो 1.5 रुपियाँ बचाउने र त्यो अरूका लागि काम आउँछ भन्ने खालको उहाँको सोच थियो। एक। दोस्रो, मलाई जहाँसम्म अनुभव छ, विदेश गएर फर्केर आउँदाखेरि यो एनसीबाट डलरबाट एनसी कन्भर्ट गर्दा 5-7 हजार रुपियाँ जति पछि फरक भएर अलिक बढ्ता आउँथ्यो, डलरको भाउ बढी थियो, अहिले जस्तो डलर जहाँसुकै पाइँदैन थियो। माधव नेपालले विदेशबाट फर्किएर आएपछि मेरो टेबलमा डलर, पाउन्ड, भाट जे जति जे जस्तो छ बचेको यो अफिसमा जम्मा गराइदिनुहोस् है भनेर दिनुहुन्थ्यो। 2 पैसाको मैले पार्टीको सम्पत्ति कहिल्यै पनि तलमाथि गरेको देखिनँ। म तपाईँलाई अर्को कुरो उहाँको एक्जाम्पलका लागि भनौँ, कति सचेत हुनुहुन्थ्यो भन्ने सवालमा कुनै एक दिन अमेरिकन राजदूतसँगको भेटघाट थियो। म त्यस दिन अफिसमा अलि ढिलो आउने भएँ र त्यतिखेरको पार्टी कार्यालयको उपसचिवलाई म अलि ढिलो आउँछु, त्यो यो ऊहरूको के भन्छ विदेशीहरूले भेटघाट गर्ने ठाउँ जुन हो त्यो चाहिँ खोलिदिइराख्नुहोस् है भनेको थियो। र बाइचान्स भएछ के भने चाबी हरायो। ताला काट्दै गरेको बेला ठ्याक्कै माधव नेपाल पुग्नुभयो। माधव नेपाल पुग्न साथ माधव नेपालले के भन्नुभयो भने यो जनताले खाई नखाई 5-5 रुपियाँले का दरले तिरेको पैसाले यो करौती लगाउँदा तपाईँहरूलाई अलिकति आफ्नो मनमा करौती लागे जस्तो लागेन भन्नुभयो। त्यो खालको पार्टीको सम्पत्तिप्रतिको माया त्यो खालको देखिरहेछु मैले। र त्यहाँ अलि धेर हुने भयो, साथीहरूले गालीहरूलाई बढ्ता खाने हुने भयो हुनुभयो भनेर मैले तुरुन्तै त्यसलाई चाहिँ डाइभर्ट गरेँ र भने कमरेड यो त 2-2.5 रुपियाँमा ग्यास वेल्डिङ भइहाल्छ, हामी गराएर लिएर आउँछौँ भनेर भने उहाँ त्यस पछाडि सकियो त्यो कुरो। यो खालको सचेतनता देखिन्थ्यो सम्पत्ति, पार्टीको सम्पत्ति अथवा अर्काको सम्पत्तिप्रति। यति लामो समय काम गर्दा र खास गरी प्रधानमन्त्री हुँदाखेरिको करिब 2 वर्ष म उहाँसँग सँग रहेँ। त्यतिखेर कस्तो हुन्थ्यो भने आशा इष्टमुखीहरू आउने ओर्ने गर्छन्, त्यसलाई पनि उहाँले अक्सर गरी आफ्नै खल्तीबाट यो त्यो गर्नुहोस् है भनेर दिएको देख्थेँ। त्यसो भएकाले मैले एउटा कुरा के हुन्थ्यो भने प्रधानमन्त्रीले को चाहिँ त्यो प्रमुख स्वकीय सचिवलाई डेलिगेटेड राइट हुन्थ्यो, परिस्थिति हेरेर निवेदन लिएर त्यो निवेदन अनुसार आवश्यकता छानबिन गरेर निश्चित रकम दिने चलन थियो त्यतिखेर। सो मलाई त्यो यसलाई यो रहेछ त्यो रहेछ हेरेर गरिदिनु है भनेर भन्नुहुन्थ्यो। नभए मैले त्योभन्दा बाहेकको अरू चिजमा कुनै केही गरेको देखेको छैन अहिलेसम्म।
पार्टीको नेतृत्वमा हुँदा पनि उहाँको स्वभाव त्यस्तै हो कि?
त्यही हो स्वभाव पार्टीको।
यो चाहिँ आर्थिक अनुशासनको कुरा गर्नुभयो, अर्को नैतिकताको कुरा पनि उहाँबाट अलि बढी हुन्छ नि।
आर्थिक अनुशासनको कुरो एकदमै नैतिकताको सवालमा
नेतृत्वमा नैतिकताको कुरा, विद्यार्थीमा नैतिकताको कुरा,
होइन, उहाँ असाध्यै असाध्यै सचेत र सजग हो। कहिले कहिले त कस्तो हुन्थ्यो भनेदेखि अब कुनै साथीहरूले चाहिँ त्यतिखेर याक चुरोट पाइन्थ्यो। एकजना साथीले याक चुरोट खाएको देख्नुभएछ, यो यत्रो पैसा कसरी तपाईँले बियर गर्नुहुन्छ, कसरी धान्नुहुन्छ, यो यसलाई हटाउनुहोस् भनेको सुनेको छु मैले। त्यसै गरेर एउटा कुनै नेताले, मैले त्यहाँ नाउँ भनिनँ, राम्रो असाध्यै राम्रो इङ्ल्यान्डको ट्विडको कोट सुट लगाएको रहेछ। अनि उहाँले तपाईँको एक्स्ट्रा भ्याकेन्सी बढ्यो है, कसरी धान्नुहुन्छ भन्नुहुन्थ्यो। यी चिजहरूमा असाध्यै सचेत हुने, कुनै पनि गलत काम कसैले पनि नगरोस् भन्ने चाहने। र म तपाईँलाई एउटा इक्जाम्पल भनौँ, नेपालगञ्जमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रम चाहिँ त्यस दिन सक्नुपर्ने थियो। 10 बजे सकेर खाना खाने, समापन गरेर खाना खाने भन्ने कुरो थियो। त्यो बिचमा अक्सर गरी अब तपाईँलाई सुन्नुभएकै होला, कम्युनिस्ट पार्टीका बैठकहरूको अन्तिम पटक बैठक सकिएको बेला आलोचना आत्मालोचनाको एउटा एजेन्डा रहेको हुन्छ। त्यहाँ चाहिँ आलोचनाको एजेन्डा आत्मालोचनाको एजेन्डा आइसकेपछि यो पश्चिमाञ्चलका पश्चिमका दुईटा अञ्चलहरूको संयुक्त भेला थियो। त्यहाँ चाहिँ कुरो सुरु भयो, रक्सी कसले खान्छ कि खाँदैन भनेर उहाँले सोध्नु।
उहाँले सोध्नुभयो।
सबैको के आयो भने फिस फेस्टिभल्सहरूमा अलिकति बेलुका भन्ने कुरो आयो। त्यस पछाडि अब सुरु भयो, यो गर्नु हुँदैन। कम्युनिस्ट पार्टीको कार्यकर्ता, कम्युनिस्ट पार्टीको नेता साँझ परेपछि हरियो पर्दा हेरेर भित्र पस्छ भने हामीलाई जनताले कसरी विश्वास गर्छ भन्ने कुरा बहुत धेरै लम्बियो। अनि लम्बिसकेपछि मलाई के लाग्यो भने अब यहाँ पनि अलिकति डाइभर्ट गर्न जरुरी छ भन्ने लाग्यो र मैले भने कमरेड अब यो अलि लामो भयो, समय पनि खस्क्यो, त्यसो भएकाले अब के गरौँ भने आजसम्म जे भयो यही बैठकबाट अब उपरान्त रक्सी नखाने भन्ने प्रतिबद्धता व्यक्त गरियो भने के हुन्छ भने चाहिँ सबैलाई राहत भयो, त्यही कुरा भयो, सकियो बैठक।
यो कति सालको कुरा हो?
यो 56
भन्छ बहुदल आइसकेपछिकै कुरा।
आइसकेपछि 56तिर अथवा 55-56तिर हो।
त्यो मिटिङमा चाहिँ पदाधिकारीहरू पनि हुनुहुन्थ्यो कि शीर्ष नेतृत्वमा उहाँ मात्रै?
होइन हुनुहुन्थ्यो पदाधिकारी, सबै सचिवहरू थिए, सबै जिल्लाका सचिवहरू थिए। युवराज गेवाली हुनुहुन्थ्यो, शङ्कर पोखरेल हुनुहुन्थ्यो, म थिएँ,
अहिलेका प्रधानमन्त्री केपी ओली चाहिँ त्यति बेला त्यो मिटिङमा यति हुन्थेन।
त्यतिखेर हुनुहुन्थेन। केपी ओलीको त्यतिखेरसम्म खास जिम्मेवारी भनेको उहाँको चाहिँ उहाँको सवालमा के भनिन्छ भने मैले भनेको होइन, गुरु बरालले भनेको, उहाँसँगै निकट हुनुहुन्छ अहिलेको उपाध्यक्ष।
अहिलेको उपाध्यक्ष
गुरु बराल के भन्नुहुन्थ्यो भने केपी ओलीलाई यो हिँड्ने डुल्ने काम दिने होइन, एउटा सिरक, एउटा टेलिफोन र एउटा डायरी दिए पुग्छ भन्नुहुन्थ्यो। उहाँ सायद त्यसैभित्र हुनुहुन्थ्यो होला।
किन त्यसो भनेको उहाँलाई चाहिँ
बाहिर नहिँड्ने, के गर्नुपर्छ, कहाँ कसलाई हान्ने कसलाई तान्ने खालको काममै व्यस्त हुनुहुन्थ्यो उहाँ त्यतिखेरदेखि नै हुनुहुन्थ्यो।
त्यति बेलादेखि नै? अलिकति उहाँको आर्थिक पाटोमा जाउँ न, जस्तो उहाँ रौतहटमा तराईमा जन्मिनुभयो होइन, उहाँ चाहिँ तपाईँले बुझेको चाहिँ जस्तो हामीले पनि बुझ्दाखेरि त त्यहाँको एउटा के भन्छ सम्पत्ति भएको जमिनदारको छोरा भन्ने जस्तो देखिन्थ्यो।
जमिनदार भन्दा पनि उहाँ चाहिँ उहाँको बाबु नै टावरिङ पर्सनालिटी हो।
जस्तै
त्यहाँको स्कुल कलेज स्थापनादेखि लिएर विकाससम्मका सबै कामहरू गरेको र त्यहाँ प्राचार्य रहेको मान्छे हुनुहुन्छ। उहाँको बुवा आफै वेल एजुकेटेड हो, पढाउने हुनुहुन्थ्यो, वेल एजुकेटेड हो।
ए पढाउने नै हुनुभयो।
उहाँका पुस्तकहरू छन्, कहिल्यै खाली बसेको देखिनँ मैले यहीँ पनि। यद्यपि घरको कुरा त म बहुत कम जान्दछु, थोरै जान्दछु, अफिसको अलि बढी जान्दछु। त्यसो भएकाले उहाँको बुवा आफै टावरिङ पर्सनालिटी हुनुहुन्थ्यो। खानेपिने सवालमा त्यो समस्या थिएन उहाँको। अहिले पनि रौतहटमा तल घर छ, माथि चन्द्रनिकापुरमा जमिन र घर छ मैले जानेसम्म। बाँकी अरू के छ यो मेरो जानकारीमा छैन, कोटेश्वरमै भइहाल्यो।
अहिले त कोटेश्वरमा नै भइहाल्यो होइन,
अनि अब उहाँ अर्को फेरि पार्टीलाई दिने सवालमा कोटेश्वरमा आफ्नो नाउँमा आफूले किनेको जग्गा पार्टी कार्यालयलाई दान दिनुभएको छ।
कलङ्कीमा।
कलङ्कीमा रहेको जमिन 8 आना जग्गा थियो, त्यो 8 आना जग्गा पार्टीलाई दान दिनुभएको थियो। पछि पार्टीले त्यो जग्गा बेचेर त्यो हार्डसिप जतिखेर थियो, राजाले आफ्नो मतलब पोलिटिकल पावर तथा एडमिनिस्ट्रेटिभ पावर असप गरेको बेला, आफ्नो हातमा लिएको बेला त्यहाँको जमिन त्यो बेचेर अलिकति पैसा पार्टीले अन्य काममा खर्च गर्यो र आधी उधी पैसा सम्भवतः 4 लाख जति होला।
59 सालको कुरा।
अहिले त त्यहाँ पार्टी अफिस छैन, पार्टी अफिस भएको जग्गाको पूर्वपट्टि खोला किनाराको एक रोपनी जग्गा त्यतिखेर किनेको, अहिले पनि बल्खुको पार्टी कार्यालय त्यहाँको त्यो खोला किनाराको पूर्वपट्टि त्यहाँको एक रोपनी जग्गा अहिले पनि माधव नेपालले
त्यो भनेको बल्खुको पार्टी कार्यालय भएको त्यहाँबाट पूर्वपट्टि। ए ए उहाँले निजी जमिन बेचेर पार्टीको लागि त्यहाँ जमिन किनेको।
जमिनै दान दिएको पार्टीलाई, पार्टीले जमिन बेचेको,
ए ए त्यो अहिले पनि पार्टीको नाममा छ कि?
पार्टीको नाउँमै छ, पार्टीकै नाउँमा त्यतिखेरै नामसारी गरिदिनु भएको।
ए अहिले त मिनबहादुर गुरुङले ठुलो सहयोग गर्दैछ त्यो पार्टीको लागि होइन?
अब अहिले त
उहाँको त्यो लगानी त त्यो नेकपा एमालेको लागि नै थियो होइन?
नेकपा एमालेका अहिलेसम्मका जति पनि बिल्डिङहरू छन् त्यसमा टोटल श्रेय माधव नेपाललाई दिनुपर्छ।
बल्खुको त्यति बेलाको दरबार पनि
दरबार पनि मतलब बल्खुको त्यतिखेरको घर निर्माणको सवालमा वामदेवको कन्ट्रिब्युसन बेसरी छ।
वामदेव र ऋषिराज लुम्साली भन्छन् नि,
मूल रूपमा के हुन्छ भने कमान्डरकै कुरो गर्नु पर्ला नि, होइन, कमान्डरकै कुरो गर्नु पर्ला, ऋषिराजको पनि छ, त्यसो त थोरै दिनु मेरो पनि छ नि, म त्यतिखेर निर्माताका म पनि थिएँ।
वामदेवै हो। ए वामदेव हुनुहुन्थ्यो होइन? ए त्यसो हो भने त सदस्यहरू सबैको नै रहन्छ त्यसमा।
त्यो त्यसो सबै त्यो उ नगरौँ, कमान्डर त्यतिखेर वामदेव हुनुहुन्थ्यो र त्योभन्दा अगाडि त्यो जग्गा किन्दा चाहिँ मदन हुँदै हुनुहुन्थ्यो, त्यसैले त्यो श्रेय मदनलाई दिनु पर्ला, उहाँ नेतृत्वमा हुनुहुन्थ्यो।
नगरौँ। वामदेव हजुर।
बाँकी पछिको टोटल निर्माण जति पनि पार्टीका भवनहरू छन् त्यो सबै टाकटुक कन्ट्रिब्युसन मेनली माधव कुमार नेपाल र नेक्स्टमा भरतमोहन अधिकारी
ए त्यसरी चाहिँ त्यो पार्टी कार्यालय खडा भयो होइन?
खडा भएको छ। त्यो मात्रै होइन, सबै जिल्लाका पार्टी कार्यालयहरू जहाँ जहाँ छन् त्यतिखेर त्यही सेरोफेरो।
त्यति बेलै बनेको
अहिले केही पनि, अहिले त अब उसले बनाइदिने हो नि, छन् नि लगानीकर्ताहरू।
मिनबहादुर गुरुङ लगानीकर्ता। हजुर, भनेपछि उहाँले चाहिँ एमाले विस्तार गर्दाखेरि चाहिँ सङ्गठन मात्रै निर्माण गर्नु भएन, त्यसको लागि भवनको लागि पनि देशव्यापी रूपमा जहाँ जहाँ भवन बने।
त्यसको बेसलाई कहाँ बसेर गर्ने त काम भन्ने सवालमा त्यसको बेस तयार गर्ने काम पनि माधवले गरेको, स्ट्रक्चर निर्माण गर्ने काम पनि माधवले गरेको।
हजुर, अब अहिले जुन कोटेश्वरमा उहाँ बस्नुहुन्छ नि, उहाँको दाइ भाइहरू पनि त्यतै बस्नुहुन्छ क्यारे होइन? त्यो पहिलाकैले बन्नुभयो कि उहाँ चाहिँ प्रधानमन्त्री भइसकेपछि बनाउनु भयो भन्नेमा कोटेश्वरको भवनहरू पहिले बनेको हो?
त्यो भवन पहिल्यै भनेको, उहाँ उप प्रधानमन्त्री हुँदा त्यही घरमा बस्नुहुन्थ्यो। म त्यतिखेर भर्खरै मात्रै प्रवासबाट आएको थिएँ र आउने बित्तिकै पहिलोपटक उहाँ उप प्रधानमन्त्री भएपछि आवास यो पुल्चोकमा सर्नुभएकै थिएन, मैले त्यहीँ भेटेको र त्यहाँ त्यतिखेर दुई तला मात्रै थियो, माथि चाहिँ पछि थपेको।
ए निजी सचिवमा कति 15 वर्ष बढी बस्नुभयो?
निजी सचिव अलिक 15 वर्ष पुगेन होला, 14 वर्ष जति रह्यो होला निजी सचिव, पार्टी महासचिवको निजी सचिव चाहिँ, किनभने मदनको अवसान पछाडिको एक वर्ष म उहाँको सचिवालयमा थिइनँ, यद्यपि सम्पर्कमा थिएँ।
ए यो चाहिँ ए तपाईँ मदन भण्डारीसँग पनि निकट रहनुभयो, नजिक रहनुभयो?
मदन भण्डारीसँग एकदमै कम मात्रै भेट भएको छ मेरो, किनभने म त त्यतिखेर प्रवास थिएँ। यहाँ आउँदा मदन भण्डारीसँग चाहिँ नेपाल फर्केर आएपछि हाम्रा आफ्ना खालका के चाहना थिए प्रवासीहरूका भने पार्टी सिँगै खुल्ला नहोस्, पार्टी चाहिँ आधी भूमिगत रहोस् र आधी मात्रै निर्वाचनमा भाग लियोस् भन्ने थियो।
ए
तीमध्येको हामी 3 जना थियौँ प्रवासबाट आएका। बासु साक्य भन्ने हुनुहुन्थ्यो, पछि माओवादीमा जानुभयो, उहाँ बितिसक्नुभयो। अर्को मोतीलाल शर्मा हुनुहुन्थ्यो, उहाँ पनि बितिसक्नुभयो। त्यो 3 जना मध्येको अब म मात्रै एकजना छु।
हजुर।
त्यतिखेर हामी त्यो मध्येको बोल्ने मै थिएँ। हामीले यसरी जानुपर्छ कमरेड, यो गर्नु हुँदैन, भोलि रियाक्सनरिजहरूको हामीमाथि आक्रमण हुँदा हामीसँग डिफेन्सिभ ब्याक फोर्स हुँदैन, त्यसैले गर्दा हामीले डिफेन्सिभ ब्याक फोर्स पनि तयारै राख्नुपर्छ भनेपछि उहाँले 4-5 वटा प्रश्न सोध्नुभयो र सबै उत्तरापेक्षी प्रश्नहरू थिए जम्मै।
ए
हामी प्रतिक्रियावादीहरूभन्दा अनुशासित छौँ, कसरी छैनौँ भन्नु, हामी उनीहरूभन्दा योग्य छौँ, हामी जनताको बिचमा उनीहरूभन्दा पपुलर छौँ कि अनपपुलर छौँ, यस्ता खालका गोडा पाँच एक प्रश्न सोध्नुभयो। त्यसो भए किन बस्नुपर्ने, बाहिर किन नजाने भन्नुभयो।
ए
अब यो थियो 48को निर्वाचन वरिपरिको कुरो।
ए
म फेरि प्रवास फर्केँ र फर्केर
प्रवास चाहिँ किन जानुभयो तपाईँ?
भूमिगत म वारेन्टेड थिएँ उसमा पछाडि पञ्चायतकालमा, मेरो भाइको हत्या पछाडि
ए पञ्चायतकालमा। तपाईँको भाइको के पञ्चायतकालमा हत्या भयो? यो चाहिँ सङ्खुवासभामा कि काठमाडौँ?
पञ्चायतकालमा हत्या भएको थियो। सङ्खुवासभामा भएको राजनीतिमै थियो।
उहाँ के राजनीतिमै हुनुहुन्थ्यो?
जिल्ला कमिटीको अध्यक्ष शिक्षक सङ्गठनको, अनि यता विद्यार्थी युनियनको उपाध्यक्ष कलेजको।
ए त्यसरी जोडिनु भएको थियो राजनीतिमा होइन?
हजुर,
तपाईँ पनि त स्कुल पढ्दाखेरिदेखि नै राजनीतिमा होइन?
देखि नै हो, देखि नै हजुर, 9 कक्षादेखि।
कति कक्षादेखि? 9 कक्षादेखि भन्नुभयो। हजुर। तपाईँ अहिले हामीले कुराकानी गऱ्यौँ माधव नेपालसँग निकटता र कतिसम्म चिनिन्छ भन्ने कुरामा होइन? तपाईँले अहिलेका प्रधानमन्त्री, अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ कति सालदेखि चिन्नुभयो?
केपी ओलीलाई मलाई लाग्छ सबभन्दा पहिलोपटक मैले 39 सालमा जेलमा भेटेको हो। तिहारताका फलफुल लिएर बन्दीहरूलाई फलफुल पुर्याउने एउटा चलन थियो।
तपाईँ भेट्न जानुभएको? उहाँ कुन जेलमा हुनुहुन्थ्यो?
उहाँ त्यतिखेर Central जेलमा हुनुहुन्थ्यो।
Central jail?
त्यतिखेर के चलन थियो भने बन्दीहरूलाई नखुमा र सेन्ट्रल जेलमा जो जहाँ छ त्यहाँ चाहिँ तिहारताका फलफुल लिएर पुर्याइदिने चलन थियो। मैले पहिलोपटक त्यतिखेर उहाँलाई देखेको।
अलि निकट भएर चाहिँ कहिले काम गर्ने मौका मिल्यो कि मिलेन?
त्यस होइन, बेसरी मिल्यो, बेसरी मिल्यो। उहाँ चाहिँ होइन, उहाँसँग पनि एउटा मलाई बेनिफिट के भयो भने म अङ्ग्रेजी बोल्न, लेख्न र सम्पादन पनि गर्न सक्ने यो लिसिङ पिसिङ क्षमता भएको कारणले गर्दाखेरि सबैसँग सजिलै भयो।
जसरी माधव नेपालसँग भयो नि।
त्यसको आवश्यकता सबैलाई पर्छ, म त्यसको आवश्यकता पुरा गर्ने मध्येको एकजना मान्छे हुँ।
ए नेताहरू त अब बढी जेल यात्रा भागदौडको बढी भयो होइन? तपाईँ उता प्रवासमा रहँदा राम्रो शिक्षा लिन पाउनुभयो?
होइन, मैले यी पनि पढेकै हो, मैले यी पनि पढेँ।
यहीँ पढ्ने अङ्ग्रेजीमा चाहिँ सुरुदेखि राम्रो थियो
अङ्ग्रेजी मेरो पहिलेदेखि ठिकठाकै थियो र मैले अब म आउँछु।
भनेपछि केपी ओली अथवा माधव नेपाललाई अङ्ग्रेजी पनि सिकाउनु भयो कि यहाँले?
मैले त्यो दाबी गर्दिनँ, माधवलाई त मैले सिकाउनु नै परेन, उहाँको आफै मेहनत गर्नुहुन्थ्यो र राम्रो बनाउनु भएको थियो एउटा कालखण्डदेखि यता।
ए
मैले नेताहरूमा अङ्ग्रेजी पढाएकै भनेको, सिकाएकै भनेको चाहिँ वामदेवलाई र सिकाएकै भनेको चाहिँ त्यो अब क्लासै गरेर होइन, कहिले कहिले यसरी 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 बोलिन्छ भन्ने कुरो युवराज गेवालीलाई,
ए
बाँकीहरूलाई मैले त्यसरी यिनीहरूलाई केपीलाई सिकाएको होइन।
तर केपी ओली अहिलेका सम्माननीय प्रधानमन्त्रीको उहाँको औपचारिक शिक्षा देखिन, तर अङ्ग्रेजीमा उहाँले अरूलाई टक्कर दिएको देखिन्छ नि अन्तर्राष्ट्रिय फोरममा या राष्ट्रिय फोरममा पनि।
अब यो टक्करको भाषामा टक्करको कुरो हुँदैन जस्तो लाग्छ मलाई, होइन? मलाई चाहिँ के लाग्छ,
उहाँ प्रधानमन्त्री हुँदा पनि आफ्ना सचिवालयकाहरूलाई अङ्ग्रेजी राम्रो बनाऊ है, अङ्ग्रेजी भएन भने भनेर उहाँले अलि भनिरहनुहुन्थ्यो अरे।
अब त्यसलाई त म कसरी लिन्छु भने यदि मेरो नाक चाहिँ नेप्टो छ, मलाई सिलिन्ड्रिकल नाक मनपर्छ, अनि मेरो त्यो चित्र कोर्नेलाई चाहिँ मेरो नाक चाहिँ राम्रो बना है भने जस्तो मात्रै हो।
तपाईँको बुझाइमा तपाईँ अङ्ग्रेजी साहित्यकै विद्यार्थी हुनुहुन्छ होइन?
म निकटताको कुरो सक्छु पहिले है। केपी ओली आप्सोको अध्यक्ष हुनुहुन्थ्यो। आप्सो भनेको एफ्रो एसियाली पिपल्स अर्गनाइजेसन भन्ने थियो, याद छ? सोलिडारिटी अर्गनाइजेसन, एफ्रो एसियाली पिपल्स सोलिडारिटी अर्गनाइजेसन, जसलाई आप्सो भनिन्थ्यो। त्यो आप्सोको नेपाल च्याप्टरको अध्यक्ष केपी हुँदा नेपाल त्यो केपी को कार्यालयको व्यवस्थापक म नै थिएँ।
तपाईँ हुनुहुन्थ्यो।
उहाँका सबै चिठी पत्रहरू ड्राफ्ट गर्ने, पठाउने लगायतका सबै काम मैले नै गर्थेँ।
ए
न्यु एरामा आउने आर्टिकलहरू उहाँले बोल्नुहुन्थ्यो, रेकर्ड गरेर अनि त्यस पछाडि त्यसलाई सम्पादन, ट्रान्सलेसन प्लस सम्पादन गर्ने मै हुँ। त्यसो भएकाले उहाँसँग
भनेपछि अङ्ग्रेजीमा भाषण तपाईँले लेखिदिनुहुन्थ्यो उहाँको?
अङ्ग्रेजीमा इन्टरनेसनल एरियामा पठाउने थुप्रै भाषणहरू लेखेको छु मैले उहाँका पनि नेपाल।
ए
त्यसो भएकाले उहाँसँग निकटता अच्छा खासा निकटता थियो।
एउटा चाहिँ तपाईँ अङ्ग्रेजीको विद्यार्थी भएको भएर प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तो औपचारिक शिक्षा छैन, तर उहाँले अङ्ग्रेजीमा जुन भाषण र जुन बोल्ने गर्नुहुन्छ नि, त्यो क्षमता चाहिँ कसरी वृद्धि गर्नुभयो भन्ने कुरा तपाईँले?
यसलाई सहज रूपमा लिँदा के हुन्छ, अमेरिकाको अथवा ब्रिटेनको सुगाले बोल्दा के बोल्छ, नेपाली बोल्छ कि इङ्ग्लिस नै बोल्छ?
सुगाले त अरूले बोलेको सुन्दा सुन्दा नै हो।
उनको पनि त त्यही होला नि, अरू के हो त? अलिअलि पढे होला, अलिअलि सुने होला। अहिले त अब ऊहरू पाइहालिन्छ, पहिले नपाउँदा पनि रेकर्डर्सहरू भइहाल्थ्यो।
उहाँ त्यसरी ध्यान दिएर मिहिनेत गरेर सिक्ने स्वभावकै हुनुहुन्थ्यो।
होइन, अङ्ग्रेजीको उहाँको जुन विकास देखियो त्यो चाहिँ उहाँले मेहनत गरेको छ भन्ने कुरो स्वीकार्नुपर्छ।
अघि पार्टी सङ्गठनको सिलसिलामा त उहाँलाई सिरक र के काफी कलम दिएपछि पुग्छ यस्तोमा होइन भन्नुभएको थियो नि।
यो मैले भनेको होइन र गुरु बरालले भनेको।
ए, तर यस्तो अङ्ग्रेजीमा चाहिँ उहाँले आफैले नै मिहिनेत गर्नुभएछ।
अब मेहनत नगरी त सिकिँदैन, भाषा त मेहनत आफूले नगरी सिकिँदैन।
हजुर, यो चाहिँ भूमिका भयो। अब म ब्रेकपछि चाहिँ माधव नेपाल पूर्व प्रधानमन्त्रीलाई कसरी अख्तियारको अनुसन्धानको दायरामा तानियो भन्ने सवालमा थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम हुन्छ है, छोटो विश्राम। हामी जान्ने प्रयास गरेका छौँ माधव कुमार नेपाल नेकपा एसका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री विरुद्ध अख्तियारले भ्रष्टाचारको अभियोगमा मुद्दा दायर गरेपछि अब के उहाँको यात्रा जेलको यात्रा हुने तयारी हो, के देखिन्छ? हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
एउटा सामूहिक सञ्जालमा अहिले एउटा सानो भिडियो क्लिप चाहिँ निकै भाइरल भइरहेछ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अलिकति न्युरिएर रोइरहेको भिडियो भाइरल भइरहेछ नि, कसरी बुझ्नुहुन्छ तपाईँ
त्यो मैले पनि हेरेँ। यो चाहिँ सोसियल मिडियामा डट थ्योरी एप्लाई गरिन्छ। फोटो खिच्यो, के पोइन्ट दियो, त्यो पोइन्टको आधारमा धर्का तान्यो। धर्का तान्दा कहिले कहिले कस्तो देखिन्छ भने आकाशमा जसलाई हामी तीन आँखले भन्छौँ, अङ्ग्रेजीमा त्यसलाई the plough भन्छन्। The plough किन भनेको भने एउटा तारो, दुईवटा तारो अनि तिनवटा तारो हेर्दाखेरि हलो जस्तो देखिन्छ। अर्को हामी जसलाई सप्तर्षि भन्छौँ, अङ्ग्रेजीमा त्यसलाई the great beer भनिन्छ, भालु जस्तो यसो भएर बसेको देखिन्छ। यसरी नै डट जोडेर त्यहाँ कन्सपिरेसी थ्योरी छैन, यहाँ चाहिँ कन्सपिरेसी थ्योरी छ, होइन, षड्यन्त्रको सिद्धान्त एप्लाई गरिएको छ त्यो भिडियोमा।
त्यो भिडियोमा?
त्यो के छ भने त्यो घटना कुनै अर्को अत्यन्तै संवेदनशील हरेक मान्छेको मानव हृदय छिया छिया पार्ने खालको अवस्था, अर्थात् परिवारको सदस्यको असामयिक देहावसान भएको बेला पीडा व्यक्त गरेको जुन फोटो हो, त्यो फोटो ल्याएर यहाँ टाँसेको छ। जब दुईटा चिजमा नमिल्ने कुरा तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने उहाँ त्यतिखेर रौतहट हुनुहुन्थ्यो। रौतहटको परिधान अनुसार, त्यहाँको गर्मी अनुसार उहाँ एउटा गाम्चा काँधमा छ। यो फोटो के छ, कोट लगाएको फोटो छ। अनि के त्यो हतार हतार रुने बेलामा चाहिँ गम्छा फ्याँकेर, कुर्ता फ्याँकेर कोट लगाएर रुएको हो।
तर त्यो सामाजिक सञ्जालको भिडियोलाई हेरेर त्यसमा प्रतिक्रिया दिनेहरूले चाहिँ भ्रष्टाचारको मुद्दा लागेपछि माधव नेपाल रोइरहेका भनेर कमेन्ट गरेर देखिन्छ।
ठिक मैले त्यसैलाई भनिसकेँ कि त्यो भनेको एउटा कन्सपिरेसी थ्योरीमा आधारित माधव नेपाललाई प्रहार गर्ने यही बेला हो भन्ने चेतका साथ मेनिपुलेटेड भर्सन हो त्यो, अरू त्यहाँभन्दा बढ्ता केही होइन,
भनेपछि अख्तियारले पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा मुद्दा हालेपछि उहाँ त्यो रोएको भिडियो भन्ने होइन।
पटक्कै हुँदै होइन, किमार्थ होइन। म तपाईँलाई ग्यारेन्टी दिन्छु, किनभने त्यो भनेको मैले भने सायद त्यहाँ अब यो दोहोऱ्याउँ नदोहोऱ्याउँ त्यो कुरो बेग्लै कुरो, त्यो त्यति संवेदनशील अवस्थाको फोटो जतिखेर उहाँले आफ्नो कान्छो भाइ गुमाउनु भयो, त्यो संवेदनशीलतामाथि यो कुकर्म गर्न कति मानवीय कुरा होला? मेरो प्रश्न त्यतिमै।
हजुर। अनि जस्तो तपाईँको 40 वर्ष बढी उहाँसँग राजनीतिक यात्रामा विभिन्न बाटोमा भेट भइरहेछ होइन, प्रधानमन्त्री हुँदा या पार्टीको महासचिव हुँदा चाहिँ सँगै रहेर पनि काम गर्नुभयो। यति बेला आएर उहाँलाई चाहिँ बाहिर नैतिकताको कुरा गर्ने अनि अनुशासनको कुरा गर्ने, भित्र त यस्ता साँठगाँठका कुरा हुँदो रहेछन्, उहाँले त ठुलै घुसपोर खानुभएछ कि भन्ने जस्तो सन्देश त गइरहेछ नि अख्तियारको अभियोगपछि।
म यसमा म के भन्छु भने तपाईँ हामी सबैलाई थाहा भएको संसारभरि को चलन हो। सबभन्दा पहिलो कुरो राष्ट्रको शासन गर्ने पहिलो विधि भनेको संविधान हुन्छ। तर संविधानले के गर्दैन भने यो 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 काम गर्ने, यसरी यसरी गर्ने भन्दैन। उसले फन्डामेन्टल पोलिसिजहरू मात्रै स्केच गरेको हुन्छ। फर इक्जाम्पल, एउटा रेपिस्टलाई इन्डियामा के गरिन्छ, मृत्युदण्ड दिइन्छ। हामी कहाँ मृत्युदण्ड दिने चलनै छैन। तर असामाजिक गतिविधिमा संलग्न हुनेलाई सजाय दिने व्यवस्था त छ सबैतिर। संविधानले स्केच आउट गरेको प्रावधानका आधारमा रहेर त्यससँग नबाजिने गरी विधेयक मार्फत संसदले कानुन बनाउँछ। यो तपाईँ हामी सबैलाई थाहा छ। जतिखेर त्यो कानुनले पुग्दैन र नयाँ कुनै काम गर्नुपर्छ, त्यो नयाँ कुनै काम गर्नुपर्दा उदाहरणका लागि अहिले 52 भाइको नियुक्ति र उनीहरूको खारेजीको प्रसङ्ग व्यापक ओभरफ्लोटिङ भइराखेको तपाईँहरूलाई थाहै छँदैछ। त्यसको मतलब के हुने भयो भने अध्यादेश मार्फत पनि काम गर्नुपर्ने हुन्छ। जतिखेर संसद चलिरहेको छैन, काम नगरी भएन, के गर्ने त भनेर भन्दा त्यो एउटा विकल्प छ। तेस्रो विकल्प, अर्को विकल्प के पनि छ भनेर भन्दाखेरि कानुनले व्यवस्था गरेको तर केही कारणवश त्यसमा अब्सट्याकलहरू रहेका छन् भने टु रिमुभ the अब्सट्याकल्स त्यहाँ चाहिँ क्याबिनेटले निर्णय गर्न सक्छ। त्यो क्याबिनेटलाई त्यो निर्णय गर्ने अधिकार छ।
अख्तियारलाई चाहिँ त्यसमा छानबिन गर्ने अधिकार
भन्दैछु म, त्यहाँ आइपुगेकै छैन। क्याबिनेटले गरेका निर्णयहरू अख्तियारले छानबिन गर्ने हो र तिनीहरूलाई उल्टाउने अथवा दोषी करार गर्ने हो भने पुरानो नगरौँ, 64देखि यताका अवस्थामा गरेका सबै क्याबिनेट डिसिजनहरू खारेज हुने कि नहुने? ती सबै क्याबिनेट डिसिजनहरू नीतिगत हुन् कि पर्सनल हुन्? गम्भीर प्रश्न छ। त्यसो भएकाले म यहाँ तपाईँलाई के क्लियर गर्न चाहन्छु भने केपी ओली कन्सेप्चुअली के गर्नुहुन्छ भनेदेखि चोरी चकारी नगरी चतुर्याई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र सज्जन कबै नलिनु दलैमा, सत्ता चलाउनु सधैँ छल औ बलैमा भन्ने पर्सपेक्टिभका आधारमा उहाँको सत्ता चल्छ। त्यसो भएकाले अहिलेको अवस्थामा उहाँ माधव नेपाललाई के ठान्नुहुन्छ भने Madhav Nepal is the terror in the mind of KP Oli. KP ओलीको दिमागमा माधव नेपाल एउटा आतङ्क हो। यो आतङ्कलाई कसरी व्यवस्थापन गर्ने भनेर भन्दा यो आतङ्कलाई व्यवस्थापन गर्ने उचित समय कहिले? सायद 28-29 गतेतिर कता हो, 52 भाइमाथि अदालतले उनीहरूको भाग्यमा छाप लगाउँदैछ।
घन्टी बजाइरहेको छ।
के गर्छ मलाई थाहा छैन, उसको अदालतको कुरो म केही भन्दिनँ, जे गर्छ गर्छ, उसले गर्छ। त्यस पछाडिको अवस्था कस्तो हुन्छ थाहा छैन। त्यसो भए अहिले नै तुरुन्तै यो काम गरिहाले माधव नेपाललाई उल्झाउन त सकिने भयो, सांसद त जाने भयो, त्यहाँभन्दा पछाडिका अरू के के होलान् मलाई थाहा छैन। किनभने षड्यन्त्रकारीका षड्यन्त्रहरूलाई टोटल रूपमा बुझ्न कहिलेकाहीँ त षड्यन्त्रकारीले पनि सक्दैन, किनभने ऊ पनि फसिरहेको हुन्छ षड्यन्त्र गर्दा गर्दै।
यादव शर्मा भन्दै हुनुहुन्छ माधव नेपालमाथि यति बेला षड्यन्त्र भइरहेको छ।
षड्यन्त्रको पराकाष्ठा हो यो।
तपाईँ
अर्थ केहीले नसकेर यति गरेपछि अर्को तपाईँ हेर्नुहोस्, तपाईँ के देख्नुहुन्छ भने चिठी बुझाउन जाने हलकारालाई सहित दोषी करार गरेर मुद्दा दायर गरेको छ।
93 जनाभित्र त्यो माधव कुमार नेपाल सहित 93 जनालाई अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ होइन, त्यसमा हलकारालाई पनि राखेको छ।
हजुर हो, पनि राखेको छ।
त्यो 93 जनाभित्र चाहिँ यादव चन्द्र शर्माको नाम छ कि छैन?
म त्यो भाग्यमा नि परिनँ,
तपाईँ पनि उहाँको निजी सचिव पनि भएको, प्रमुख स्वकीय सचिव पनि भएर काम गरेको भनेर।
सायद मलाई यही लाभ भयो होला, किनभने मैले लो प्रोफाइलमा बसेर काम गरेको हुनाले यो यसलाई चल पर्दैन भनेर भने हो कि मलाई थाहा छैन, तर म छैन।
हजुर,
अरू पछि कतै आउँछन् कि हेरौँ, अब म पर्खिरहेको छु।
भनेपछि तपाईँको नाम त्यसमा छैन होइन?
छैन छैन।
जुन हजुर प्लिज
र यहाँ सकेको छैन मैले। यो 93 जना हल्कारा सहित राख्नुको पछाडि के हो भने यसलाई बढीभन्दा बढी समय लगाएर लिङ्गरिङ गर्न सकियोस्।
84सम्म कटाउने
अब कहाँसम्म पुर्याउन सकिन्छ त्यहाँसम्म लैजाने, किनभने 93 जना भएपछि त तपाईँको बयान लिनु पर्यो, तपाईँको वकिल आउनु पर्यो, बेफुर्सद होला तपाईँको वकिल नआउला, मेरो लिनु पर्यो, मेरो वकिलले सायद त्यही गर्ला। यसो गर्दा 45 जनाले मात्रै लिङ्गरिङ गरिदियो भने कति जाने भयो समय,
भनेपछि यो सङ्ख्या बढाइनुमा त यसलाई लम्ब्याउनुको पनि नियत देखिन्छ।
लम्ब्याउनु नियत त्यही हो।
त्यो
मतलब यो पुष्टि हुन्छ भन्ने उनीहरूलाई पनि छैन
जुन यहाँले अघि भन्नुभयो नि एउटा संवेदनशील कुरा, प्रधानमन्त्री केपी शर्मा ओलीको दिमागमा माधव नेपाल एउटा आतङ्क बनिरहेका छन् भनेर, त्यो आवश्यक छ र उहाँ त आफैमा शक्तिशाली नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ र यति शक्तिशाली सरकारको प्रधानमन्त्री नै हुनुहुन्छ।
हो। यसमा
एउटा 10 सिटको पार्टीको अध्यक्षलाई उहाँले त्यसरी आतङ्ककारीको रूपमा किन देख्नु पर्यो?
यहाँ चाहिँ तपाईँले के हेर्नुपर्छ भने माइन्ड साइकोलोजी हेर्नुपर्छ। तपाईँ राति बाहिर हिँड्दा भूतसँग किन डराउनुहुन्छ? भूत हुन्छ र? अहिलेसम्म तपाईँलाई भूतले केही गरेको छ र? तर किन डराउने? यो कहाँ हुन्छ यो आतङ्क? भूतमा जमिनमा हुन्छ कि दिमागमा हुन्छ?
यो डर चाहिँ 84 पछि निर्वाचनमा धक्का लाग्छ कि भन्ने कि अहिलेको सत्ता गठबन्धनलाई नै एउटा धक्का दिन सक्छन् भन्नेमा चाहिँ डर हो?
यो चाहिँ प्रेडिकेटिभ हुन्छ क्या, प्रेडिक्सन जस्तो हुन्छ। यता जाने कि नजाने मलाई अब सोधिहाल्नुभयो, अलि अप्ठ्यारो, अलि अप्ठ्यारो पर्यो।
यसलाई क्लियरै बनाउनु पर्ने छ।
यो अनुमानको मात्रै कुरा भयो, यसमा तथ्य खोज्न सकिँदैन, कतिपय सवालमा तथ्य खोज्न सकिँदैन। र न्याय दर्शनले के भन्छ भने प्रत्यक्ष प्रमाण र उपमान प्रमाण भन्ने हुन्छ। प्रत्यक्ष प्रमाण तपाईँले आँखाले देख्नुभयो आगो बलिरहेछ, आगो रहेछ। प्रत्यक्ष प्रमाण तपाईँले पानी परेको देख्नुभयो, पानी परिरहेछ, तर पर धुवाँ आइरहेछ, आगो बिना धुवाँ आउँदैन नि। अब तपाईँले के हुन्छ भने त्यहाँ धुवाँ आएको छ, आगो बलेको छ, यही भन्छ उपमान प्रमाणले यही भन्छ। अब तपाईँको घर अगाडिको जमिनमा टन्नै पानी जमेको देख्नुहुन्छ, माटो भिजेको देख्नुहुन्छ, तपाईँ सुत्दाखेरि ड्राई थियो जमिन, तर पानी राति परेछ भन्ने अनुमान लगाउन सकिन्छ। यहाँ मेरो अनुमान मात्रै हो। यो अनुमान मेरो के हो भने 84 83 वाला कुरा भन्दा पनि हाल दुर्भाग्यवश भन्नुपर्छ मैले, मेरो देशको प्रधानमन्त्री त मेरो पनि प्रधानमन्त्री हो नि, मेरो देशको भएपछि यति अनपपुलर भएको प्रधानमन्त्री अहिलेसम्म कोही पनि थिएन। तपाईँले सोसियल मिडियामा देख्नुभएको छ, उहाँ चाहिँ कार्यक्रममा जाँदा देख्नु भएको छ, तलबाट अत्यन्त अप्रिय नारा लागिराखेका छन्, यता फर्किएर श्रीमतीतिर हेर्नुहुन्छ, श्रीमतीले यता फर्किएर श्रीमानतिर हेरेर बस्ने गरेको तपाईँहरूले देख्नुभएकै होला मिडियामा, मैले मात्रै देखेको कुरो होइन। यति अनपपुलर भएको अवस्थामा काङ्ग्रेसभित्रको जुन खालको स्थिति विकास भएको देखिन्छ, त्यो विकास भएको स्थिति र अर्कातिर पार्टीभित्र पनि केपी ओलीको अध्यक्षतालाई प्रत्यक्ष नभए पनि अब अप्रत्यक्ष चुनौती सुरु भयो भन्ने कुरा उहाँले म झोले हुँ भनेर भनेपछि गोकुल बाँसकोटाले के भन्नुभयो भने म झोले होइन, पार्टीको कार्यकर्ता हुँ भनेपछि त्यहाँभित्र पनि समस्या त रहेछन् नि। यी सम्पूर्ण समस्याहरूको समाधानका लागि कुर्सीमा अलिक जेलका लागि फेभिकोल लगाइहालौँ भनेर यो एउटा फेभिकोलको प्रयोग गरेको हुनुपर्छ।
भनेपछि सत्ताको सिट धर्मराइसकेको थियो, त्यसलाई कवचको रूपमा
त्यो अवस्थामा त्यसलाई प्रयोग गरेको हुनुपर्छ।
यो हुनसक्छ।
त्यो मलाई त्यो लाग्छ।
तर यो त अख्तियारले अलि अगाडिदेखि नै अनुसन्धान गरिरहेको थियो र
अख्तियारले अनुसन्धान गरेर अख्तियारले हामी के बुझ्छौँ त्यो भने तामेली भनेको के, त्यो शब्दमा जाउँ। तामेली भनेको
अब नहेर्ने भन्ने हो।
सकियो भनेको, काम सकियो, काम तामेल गरेर आइज भनेर भनिन्छ, फत्ते गर्नु भनेको, सक्नु भनेको।
ए,
यसलाई नीतिगत निर्णयलाई पुनः अख्तियारको अधिकार क्षेत्रभित्र नपर्ने भएकाले तामेली फाइल तामेली गर्नु भन्ने आदेश छ।
तर यो सत्ताले या क्याबिनेटले गर्ने नीतिगत निर्णयको जुन आवरण दिएको छ नि, त्यो नीतिगत निर्णय हो कि विषयगत हो भन्नेमा पनि एउटा बहस त छ नि।
अब
विषयगत निर्णय गर्ने कसैलाई फाइदा लाभ हुने गरेर होइन, अनि त्यसलाई चाहिँ नीतिगत निर्णयको आवरण दिएर मुलुकमा करप्सन बढाउन पाइन्छ र भन्ने पनि
अहिले हामी त्यसको निर्कुलमा पुग्न सक्दैनौँ, किनभने त्यो चिज चाहिँ अदालतले अब नजिर जारी बनाउनुपर्छ, छलफल गर्नुपर्छ, कुन कुन नीतिगत निर्णयभित्र पर्छ, कुन कुन पर्दैन भन्ने कुरो। यदि यस्तो हो भने त हामी कहाँसम्म पुग्नु पर्ला? संविधानमै सबै कुरो राख्नु पर्ला भन्ने एउटा बहस होला, होइन कानुनमा राख्नुपर्छ भन्ने अर्को बहस होला, होइन त्यसले पुग्दैन अध्यादेश पनि आउनुपर्छ भन्ने अर्को बहस होला। त्यसो भएकाले it is to open the flood gate. यो फ्लड गेट खुलेर कहाँसम्म बाढी आउँछ त्यो त अहिले म भन्न सक्दिनँ। अब अदालतमा विशेष अदालतले के निर्णय गर्छ गर्यो,
बाढी त प्रवेश गरिसक्यो होइन, अब त्यसको बाछिटा चाहिँ कहाँसम्म जान्छ, पहिरो कहाँसम्म, पहिरो चाहिँ कहाँसम्म?
बाछिटा होइन, बाछिटा होइन, त्यसले स्वाइप अप कहाँसम्म गर्छ, कहाँसम्म बढार्छ, 64देखिका निर्णयहरू बढार्छ कि त्यहाँदेखि यताका सबै।
त्यसो भयो भने त रवि लामिछानेले भने जस्तै भइहाल्यो नि, अख्तियारमा के अरे सहकारीमा ठगी गर्नेमा म मात्रै हो र यता मैले त काहीँ पनि साइनै गरेको छैन, त्यत्रो 2 अर्ब बढीको त्यहाँ घोटाला भइरहेछ, म चाहिँ यति 55 करोड 70 करोड होला होइन, त्यसमै केन्द्रित भइरहेछ, अरूलाई पनि छानबिन गर अनि मलाई पनि गर, मलाई गरे जस्तै अरूलाई पनि गर भने जस्तै हुँदैन। यस्तो भयो भने
त्यसमा ठ्याक्कै दुईवटा कुरालाई लिनुपर्छ यो माधवसहित जोडेर कुरा गर्दा। एउटा यसमा के गर्नुपर्छ होला जस्तो लाग्छ मलाई भने, अरूलाई चाहिँ कारवाही भएको छैन, मलाई चाहिँ हुनुहुँदैन, छुट पाउनुपर्छ भन्ने संवैधानिक तथा न्यायिक ढङ्गले त्यसले जस्टिफाई हुन सक्दैन। तर अपराध गरेको छ भने तिनीहरूको एगेन्स्टमा पनि मुद्दा आउनु पऱ्यो, छानबिन गर्नु पऱ्यो। तर यसमा के गर्छ, सरकारले रोकेर राख्छ।
यसमा चाहिँ भन्नुहोस् त, यो पतञ्जलीको जग्गा प्रकरणमा जुन हदबन्दीभन्दा बढीको छुट लिएर छुटमा किन्न पनि स्वीकृति दिएको र स्वीकृति लिइसकेपछि फेरि त्यसलाई चाहिँ बेचेको पनि छ नि, यसमा चाहिँ त्यहाँ बदनियत चाहिँ देखियो कि देखिएन त अब त्यो क्याबिनेटले गरेको डिसिसनको आधारमा?
यसमा के हुन्छ भने उसले जग्गा किन्यो, जग्गा किन्ने स्वीकृति दिइसकेको छ, जग्गा किन्ने स्वीकृति दिएको छ भने पछि उसलाई छुट दिनका लागि मिल्ने कि नमिल्ने भन्ने त अब समस्या दिएको र त्यो चाहिँ त्यो नीति बनाएर निर्णय गरेको भन्ने अर्थ क्याबिनेटले गर्न पाउँछ भन्ने अर्थ लाग्ने हो भने त्यो चाहिँ बिल्कुल ठिक हो, बेठिक होइन। यो नपाउने हो भन्ने निर्णय हुन्छ भने त्यो निर्णय अनुसार बेठिक होला। अहिले यो बेठिक र ठिकको बारेमा बहस गर्ने, हामीले बहस गर्ने चिजै भएको छैन क्या।
तर त्यो क्याबिनेट डिसिसनमा चाहिँ बदनियत छ भनेर चाहिँ अहिले त्यसका यो जग्गा जमिनसँग सम्बन्धित हेर्ने कानुनविदहरूले पनि
यसलाई त सजिलो लिन सकिन्छ नि। माधव नेपालको पक्षमा यतिको कुरा यहाँ यादव शर्मालाई बोलाएर गऱ्यो, यो चन्द्र बानियाको बदनियत छ भन्यो भने के भन्नुहुन्छ?
चोख्याउनलाई लियो भने जस्तो होइन, गुणगान गाउनलाई लियो भने जस्तो
यसको अर्थ हुँदैन, यसको कुनै अर्थ हुँदैन। त्यो त अदालतमा जाओस् न, अनि त्यस पछाडि हुन्छ नियत हो कि बदनियत हो भन्ने कुरो।
एउटा। अब भन्नुहोस् त, यो प्रकरणमा माधव नेपालले गल्ती गरेको भन्ने देखिन्छ कि देखिँदैन त पतञ्जलीको केसमा त्यो जमिनमा?
मलाई त लाग्दैन, मलाई त लाग्दैन। गल्ती कतिखेर गर्छ भने, गल्ती केलाई लिनुपर्छ भन्नुहुन्छ भने त्यसबाट तपाईँलाई पर्सनल बेनिफिट हुन्छ भने
त्यो त देखिसक्यो नि आँकडामा, 18 करोड बढीको
18 करोड बढी भनेको त आँकडामा हेर्ने हो भने त के देखिन्छ भने प्रेम राई होइन, प्रेम राई आफ्नै सवालमा भुटानी शरणार्थी प्रकरणमा 2 करोड प्रेम राईको गाडीमा हालिदिएको भन्ने पनि आँकडा छ नि।
मागदाबी दिगो, त्यसमाथि त अनुसन्धान भएन नि,
त्यही त छ त अनुसन्धान त कहाँ कहाँ सक्ने हो, कहाँ कहाँ कमजोरी छ। बिरामीहरू सबभन्दा पहिले प्रवेश गर्ने ठाउँ कहाँ हो? तपाईँको जुन चाहिँ कम्पोनेन्ट कमजोर छ होइन, त्यो कम्पोनेन्टमाथि प्रयोग गर्ने त हो नि। त्यस्तै प्रकार छुट जग्गा छुट दिएर के छुट जग्गा चाहिँ बेच्न दिएको भनेको गिरिबन्धु टी स्टेट पनि त हो नि, त्यसको किन कुरा नआएको?
त्यो त बेचिसकेका छैन भन्ने भयो नि।
बेचिसकेको छ पहिल्यै र पछि के छ भने अहिले बेच्न नपाएर अदालतले रोकिदिएको हुनाले पसिना पनि दाँतबाट निस्किरहेछ।
गिरिबन्धु र पतञ्जलीको जग्गा प्रकरण उस्तै हो
म यहाँ तपाईँलाई एउटा को गरौँ, यो अलि अलि अप्ठ्यारो खालको प्रश्न हो,
होइन? उस्तै उस्तै प्रकृति नियत अथवा निर्णय
पख्नुहोस् न त। तपाईँ र म उस्तै हौँ कि हुँ भन्दा तपाईँको नाक, कान, आँखा, मुख, दाँत धेरै कुरा मसँग मिल्छ
रगत त कुरै गर्नु परेन।
होइन, तर धेरै कुरा नमिल्न पनि सक्छ।
हजुर,
कसरी कम्पेरिजन गर्ने भन्ने प्रश्न हो।
कम्पेरिजन गर्दाखेरि के हो भने क्याबिनेट डिसिजनै भएर त्यो दिएको छ, त्यो गरिएको छ, यो पनि क्याबिनेट डिसिजन नै भएको छ। त्यसो भएकाले यो अवस्थामा क्याबिनेट डिसिजन भएर गरेको चिजमाथिको प्रश्न हो भने इक्वल हुन्, दुवै उस्तै हुन्।
दुवै उस्तै हो।
फरक के हो भने ठाउँ फरक छ, त्यसको बिगो बहुत धेरै माथि छ,
त्यो त 352 बिघा बढीको जमिन
त्यो 352 बिघा छ। अनि त्यसो भएकाले यो कम्पेरिजन चाहिँ ठ्याक्कै उस्तै हुन् कि होइनन् भनेर भन्ने हो, उस्तै हुन्, उस्तै हुन्, उस्तै हुन्, भएन, त्यति हो।
प्रक्रियागत निर्णयको हिसाबले चाहिँ उस्तै हो होइन, एउटा छानबिन भयो एउटा भएन, त्यति मात्रै हो।
यो भोलि भोलि हुन्छ, यो सुरु भएपछि त मैले अघि भने नि
तर ढिला होस् कि चाँडै होस् थाहा छैन, तर गलत गर्नेमाथि छानबिन हुनुपर्छ, गलत निर्णयमाथि छानबिन हुनुपर्छ र गलत मनसाय र आशय राख्ने नियत राख्नेमाथि कारवाही हुनुपर्छ भन्ने त जनताको आवाज त छ नि होइन, आम नागरिकको।
जनताको मात्रै होइन, आम नागरिकको, तपाईँको, मेरो, अर्काको, सबैको हो। तर कुनै एक्स मात्रै गलत छ भन्ने कुरा चाहिँ यो चाहिँ गलत हो। फेरि
अरूमाथि पनि छानबिन हुनसक्छ, तर 16 वर्ष अगाडिको यो घटना माधव नेपाल प्रधानमन्त्री हुँदाखेरिको यो भएको चाहिँ नीतिगत निर्णयमाथि, त्यसकारण चाहिँ यो राज्य व्यवस्था समितिले पनि त्यसको परिभाषामा नै परिवर्तन गर्नुपर्छ भनेर जुन अहिले ड्राफ्टमा मस्यौदामा छलफल भइरहेको छ नि विधेयकको, यस्तै यस्तै निर्णय गरेर अब त जमिन मात्रै बेच्ने भने सार्वजनिक जमिन यो देशै पनि अथवा प्रदेशै पनि बेच्न सक्छन् भन्ने आशयले त यो दल गणतन्त्र आएपछि अलि खराब नियतका साथ निर्णय हुन थाल्यो भनेर
यसलाई ठ्याक्कै यहाँनिर कहाँ छौँ भन्दाखेरि संसदमा चाहिँ चुज आएका छन्, यस्तो हुनसक्छ भन्ने सवालमा चाहिँ हिजो गरेका कामहरूका चाहिँ आज बनेका कानुनले रिट्रोस्पेक्टिभ डिसिजन गर्न बहुत गाह्रो हुन्छ, होइन? भूत प्रभावी वर्तमान कानुन बनाउन सकिँदैन, अब उपरान्त नगर्ने मात्रै हो।
यति बेला चाहिँ एउटा भन्नुहोस् त, तपाईँको उमेरले पनि परिपक्व हुनुहुन्छ, अध्ययनको हिसाबले पनि होइन, राजकाजमा यहाँको राम्रो अनुभव पनि लिइसक्नु भएको छ होइन, यति बेला अख्तियारको यो कदमलाई लिएर यो सुशासनको लागि चालिएको एउटा कदम भन्ने या राजनैतिक प्रतिशोधको रूपमा चालिएको भनेर कसरी बुझ्ने यसलाई? फरक फरक व्याख्या विश्लेषण भइरहेछ।
अब कस्तो हुन्छ भने कतिपय सवालमा मान्छेहरूले के गर्छन् भने आवरणमा बेग्लै चिज हुन्छ। तपाईँ हामी उडुस, उपियाँ, जुम्राले भरि भराउ एउटा डसनामाथि चिटिक्क परेको बुट्टेदार सुकिलो तन्ना ओछ्यायौँ भने अब हाम्रो त्यहाँनिर चाहिँ सफाई अभियान सुरु भयो भन्ने कि सफाइका नाउँमा कभर अप चाहिँ गरियो भन्ने प्रश्न मलाई लाग्छ यो हो। तपाईँ आवरणमा हेर्नुहोस्, सुरु राम्रो काम गर्यो भनेर भन्नुहोस्, ठिक छ, तर यो समग्र आवरणमा यो ऊ चाहिँ गर्ने माधव नेपाल मात्रै भेटियो कि यहाँनिर गिरिबन्धु टी स्टेट पनि आउनुपर्ने हो कि अर्को अर्को प्रकरण दुनियाँभरिका ओम्नी यति यी सबै आउनुपर्ने हो कि यही एउटा ल्याएपछि कमसेकम
यही एउटामा
बेटर होइन, better beginning is half done भन्ने हो कि
ठुलो माछा बल्ल पर्यो भनेर चाहिँ प्रतिक्रिया पनि दिइरहेको देखिन्छ।
होइन? यो अहिले के भएको छ भने म एउटा कुरा सम्झन्छु, राजाले त्यो राज्य सत्ता आफ्नो हातमा लिइसकेपछि म एक दिन अनामनगरमा थिएँ, एकजना कान्तिपुरको सम्पादकसँग भेट भयो, के छ भन्ने भलाकुसारीको कुरो भयो। भलाकुसारी पछाडि हामी त ठिक छौँ, अब यस्तै छ, तपाईँहरूको के छ, चलेको छ पत्रकारिता भने? राजाले मेजर पठाइदिएको छ सम्पादक, हाम्रो त छुट्टी भइगयो नि हजुर भने उनले।
ए
अनि तपाईँहरूले यी राजनीतिक पार्टीहरू सबै खतम छन्, काम लाग्दैनन् भनेर बेसरी चर्चा परिचर्चा गर्नुभयो त त्यसैको परिणाम होला यो। अहिले त मेजर आयो सम्पादक, त्यति मात्रै होइन, तपाईँहरूको ठाउँ अझै कहाँ कहाँ हुने हो, हाम्रो अझै कहाँ कहाँ हुने हो, यो त कन्फर्म छैन भनेर चाहिँ त्यतिखेर जे गर्यो मिडियाले राजनीतिक पार्टीहरूको यसमा गल्ती भएछ सर भन्थ्यो नि। मैले यहाँ भन्न खोजेको के हो भने ठुलो माछा समात्यो भन्नेहरूका दुई तिनवटा अलग एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एङ्गल नम्बर 1, उनी राष्ट्रवादको हिसाबले अत्यन्त राष्ट्रवादी छन्, देशमा केही पनि भएन, यतिका जेल भयो, इच्छा आकाङ्क्षा जनताको जस्ताका तस्तै भए, सर्भिस डेलिभरी भएन, भ्रष्टाचारका मात्रै कुरा भइरहेछन्, अनि यो भयो त्यो भयो, त्यति मात्रै होइन नि, के अरे झुटो साँचो जे होस्, कुरो त कम्बोडियाको कुरो आएको छ,
कम्बोडियाको लगानी,
लगानीको कुरो आएको छ, स्विस ब्याङ्कका पैसाको कुरोहरू आएका छन्। त छानबिन गर्दा त यिनीहरूको पनि त हो कि होइन भने त्यो देशलाई चिठी लेखेर पत्राचार गरेर हो होइन भन्ने तथ्य त उजागर हुनुपर्छ होला।
तर त्यो समय एउटा समय त आउला।
एकछिन, त्यो अर्को कुरो हो। समय कहिले आउने, तपाईँ हामी चाहिँ बिदा लिइसकेपछि आएको समयले हामीलाई के गर्नु होइन, कहिले आउने त्यता नजाउँ। समय आउला भन्ने कुरो भन्दा पनि ठुलो माछा समात्यो भने त्यो राष्ट्रको प्रति माया हुनेले के गर्यो भने जताततै भ्रष्टाचार भएको छ, यिनले पनि गरे कि होइन। भ्रष्टै भ्रष्टको बिचमा 100वटा बकुल्लाको बिचमा काग एउटा छिरेको रहेछ भने बकुल्ला अग्लो हुन्छ, काग सानो हुन्छ, देखिँदैन। हाँस उडाउनुहोस् अथवा बकुल्ला उडाउनुहोस् अनि मात्रै काग देखिन्छ। यो दृष्टिकोणले हेर्ने मान्छेहरूले त्यसरी हेरे कि एउटा यो हुने भयो। दोस्रो के हुने भयो भनेर भन्दा यसलाई ठिक पार्ने बेला यही हो। यो राजासँग चाहिँ हात मिलाउन नजाने, सहकार्य गर्न नमान्ने, राजालाई टेर्दै नटेर्ने, यही हो। एउटा त्यो पनि होला कि
ओली राजा कि शाह राजा?
शाह राजा
अहिले त ओली राजाको शासन छ।
होइन, शासन हुँदाखेरि पनि त्यो लबी त काम गरिरह होला नि त, कमजोर रूपमै भए पनि अहिले त अलि उठेर आइरहेछ, त्यसलाई पनि होला।
तपाईँले यसलाई निष्कर्षमा भन्दा त माधव नेपालले गल्ती नजानिकन या जानिकन या कसैको दबाब र प्रभावमा परेर अलिकति सफ्ट बनिँदाखेरि उहाँको गल्ती कतै हुनसक्छ भन्ने लाग्छ कि लाग्दैन? त्यो चाहिँ
मलाई त लाग्दैन। मलाई के लाग्छ भन्नुहुन्छ भने
के दुश्मनै लाग्यो हो त?
म पहिलो प्रश्नको उत्तर दिउँ। मैले माधव नेपाललाई कसैको प्रेसरमा कुनै काम गरेको थाहा पाइनँ, मैले थाहा पाइनँ प्रेसरमा चाहिँ।
यो प्रकरणमा त कतिले अख्तियारलाई बयान दिनेहरूले तारन्तार प्रधानमन्त्री र तत्कालीन मुख्य सचिवले चाहिँ मौखिक दबाब दिँदा दिँदा बाध्य भएर त्यसलाई अगाडि बढाएर निर्णय गर्नु परेको भनेर बयान दिएको पनि आइरहेको छ नि।
यसलाई तपाईँ चाहिँ बयानको लागि मात्रै हेर्नुहुन्छ भने तपाईँ त्यो देख्न सक्नुहुन्छ, तर म चाहिँ अर्को पाटो पनि के हेर्छु भन्दा त्यो दबाबको प्रमाण त छैन नि। अनि प्रमाण बिनाको दबाबमा मुद्दा चलाउन मिल्छ? दबाब दिएको अरे, तर के प्रमाण छ त? दिए भन्ने त न रेकर्ड छ, लिखित त छैन नै। अर्को कुरो तपाईँले के याद गर्नुपर्छ, हामीले याद गर्ने कुरा के हो भने क्याबिनेटमा फाइलहरू कसरी आउँछन् भन्दा क्याबिनेटमा सबभन्दा पहिलो कुरो परिस्थिति के हो, कसले बनाउने हो त्यो। या त प्रधानमन्त्रीकामा ती कुराहरू आए भने प्रधानमन्त्रीले के गर्ने हो, सम्बन्धित मन्त्री र मुख्य सचिवलाई बोलाएर चिज के हो त्यसलाई हेरेर प्रस्ताव लिएर आउनुहोस् भन्ने हो। या मन्त्रीले चिज त्यसलाई हेरेर कर्मचारीहरू मार्फत, यो पहिलो पनि कर्मचारीहरू मार्फतै प्रस्ताव आउँछ, तलदेखि टिप्पणीमा प्रधानमन्त्रीले सही गरेको हुँदैन, टिप्पणीमा त कर्मचारीले सही गरेको हुन्छ, सचिवले सही गरेको हुन्छ र त्यो प्रस्ताव मन्त्रीले लिएर आउँछ। प्रधानमन्त्रीले के भन्छ भने के तपाईँ सबै फाइल प्रधानमन्त्रीले पढ्न भ्याउँछ कि भ्याउँदैन होला, यता हेरौँ, यो त सम्भावना छैन होला। अनि प्रधानमन्त्रीले के गर्छ भने यो तपाईँले हेर्नुभयो ठिक छ, ठिक छ हजुर भन्यो। अब क्याबिनेट डिसिजन भयो। क्याबिनेट डिसिजन भइसकेपछि त्यसको टोटल जिम्मेवारी क्याबिनेट उसको मोरल रेस्पोन्सिबिलिटी साँच्ची नै प्रधानमन्त्रीकै हुन्छ, ठिकै हो, तर लिगल रेस्पोन्सिबिलिटी चाहिँ मुख्य सचिवको हुन्छ र सम्बन्धित मन्त्रालयका सचिवहरूको हुन्छ।
एउटा चाहिँ नागरिकलाई एउटा सुसूचित गर्नुहोस् न, तपाईँ त्यति बेला उहाँ तत्कालीन प्रधानमन्त्री माधव नेपालको प्रमुख स्वकीय सचिव हुनुहुन्थ्यो। चाहे प्रधानमन्त्रीको सरकारी क्वार्टर बालुवाटारको कुरा गरौँ या प्रधानमन्त्रीको कार्यालयको कुरा गरौँ भने तपाईँ नै त्यहाँ निकट भएर गर्नुहुन्छ होइन। यो चाहिँ यो पतञ्जलीको जग्गा प्रकरणमा यो कसरी उठ्यो, कसले प्रेसर दियो अथवा कसरी चाहिँ यसको चाहिँ दबाब बढिरहेको थियो भन्ने कुराको चाहिँ तपाईँलाई कुनै अनुभव छ त्यसमा?
यसको विषयमा पटक्कै केही जानकारी नभएको मान्छे हुँ म, बन्दै केही पनि थाहा भएन।
ए, थाहै भएन है। हुन्छ, थाहा नभएको कुरालाई नगरौँ होइन। अब भन्नुहोस् त, यति बेला चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओली र माधव नेपालको अलिकति चिसोपन बढिरहेकै सन्दर्भ छ होइन। कतिपयले उहाँकै आदेशमा अख्तियार मुभ भएर उहाँमाथि अभियोग अनुसन्धान र अभियोग लायो भन्ने पनि छ, तर उहाँले होइन भनेको छ। तर विपक्षी दल माओवादीले पनि यो प्रतिशोध नै हो, उहाँले त्यस्तो गरेकै हुन सक्दैन भन्ने पनि छ होइन। यही घटनामा माधव कुमार नेपाल जेल जाने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
यस मामलामा चाहिँ यदि अदालत मेनिपुलेटेड भयो भने सम्भावना छ। मलाई लाग्छ अदालतले राम्ररी इस्युलाई हेर्छ। त्यो इस्युलाई हेऱ्यो भने माधव नेपाल जेल जानु पर्दैन, जेल जाने गरी छैन, किनभने नीतिगत निर्णय हो भन्ने निष्कर्ष हुने बित्तिकै सिद्धियो। भएन, नीतिगत होइन, यो व्यक्तिगत निर्णय हो भनेर अदालतले गर्यो भने अरू त्यस्ता धेरै केसेसहरू छन्। अब तपाईँले अघि भन्नुभयो ठुला माछा, त्योभन्दा पनि ठुला, त्योभन्दा पनि ठुला, झन् ठुला माछा वेलै पर्ने गरी हुनसक्छ।
64 यताको यदि क्याबिनेटको निर्णयहरू छानबिन गर्ने हो भने धेरै पूर्व प्रधानमन्त्रीहरू यस्तै अभियोगमा दर्ता हुन सक्छ निवेदन भ्रष्टाचारको।
निवेदन दर्ता गर्ने कुरा त कस्तो छ भन्नुहुन्छ भने निवेदन गइसकेपछि दर्ता गर्ने कि नगर्ने भन्ने सवालमा सामान्यतया उजुरी आएपछि दर्ता गरिन्छ सामान्यतया है। तर त्यो उजुर चाहिँ सही हो कि होइन भन्ने कुरो त हेर्नु पर्यो होला नि त।
हजुर, भनेपछि अदालत मेनिपुलेट भएन भने उहाँले सफाइ पाउनुहुन्छ, विशेष अदालत होइन।
विशेष अदालत मेनिपुलेटेड भएन भने उहाँलाई केही पनि हुँदैन।
तर अहिलेका समाचारहरूलाई हेर्ने हो भने त माधव नेपालको राजनीतिमा सूर्यग्रहण लागेको छ,
यही हो मैले नबुझेको एउटा पोइन्ट, मैले नि सुने सूर्यग्रहण लाग्यो। साथीहरूलाई के थाहा भएन भने सूर्यग्रहण कति समय लाग्छ सर?
त्यो त एकदमै कम समयको हुन्छ नि होइन।
लागे आज अहिले ठिक हो, त्यसको केही अर्थ हुँदैन।
तपाईँलाई लाग्छ यो अभियोग मात्रै हो, उहाँले चाहिँ सफाइ पाउनुहुन्छ भन्ने?
अभियोग अदालतमा गएपछि अभियोगै भन्नु पर्ला। यो
अख्तियारले त भ्रष्टाचार गरेको देखिएकोले भन्ने नै छ।
सुन्न न, फल्स फेब्रिकेसनका आधारमा तयार गरेको अभियोग यो। अख्तियारले उसमा विशेष अदालतमा पुर्याएका मुद्दाहरूको तपाईँ रिजल्टको प्रतिशत हेर्नुहोस् त कति छ, 90% भन्दा बढी फल्स छ, 90% भन्दा बढी फल्स।
यसले अबको राजनीतिमा माधव नेपाल या नेकपा यसलाई नाफा घाटा के देखाउनुहुन्छ?
होइन, यस्तो केस भएपछि नाफा त हुने भएन। दुईटा कुरासँगै अब के गर्नु पर्यो भने नेकपा समाजवादीले लिगल फाइट, लिगल्ली कोर्टमा फाइट गर्नु पर्यो, प्रमाणहरू हेर्नु पर्यो, त्यहाँ के कमी कमजोरी छन् छैनन् बुँदागत रूपमा त्यसलाई केलाउनु पर्यो। एउटा यो भयो लिगल एस्पेक्ट भयो। अर्को कुरो के भयो भने पोलिटिकल एग्रेसिभ डिफेन्ड हुनु पर्यो पोलिटिकल्ली चाहिँ। र अब गाह्रो छ जनताको बिचमा यो स्थापित गर्ने कुरो सजिलो छैन। मैले तपाईँलाई अघि छुस्स भनिरहेको थिएँ होइन, के भनिरहेको थिएँ भने सबभन्दा पहिले मान्छेहरूको केपी ओली भनेको सबभन्दा पहिले स्क्यारसिटी अथवा अभावले प्रताडित मान्छे हो। उहाँको घरेलु स्थिति भनेको असाध्यै कमजोर र महत्वाकांक्षा भनेको धेरै माथि भएको मान्छे हो। त्यस पछाडि उहाँको समस्या अर्को भनेको त्यसैले जन्माएको इन्फेरियोरिटी कम्प्लेक्स हो। त्यो इन्फेरियोरिटी कम्प्लेक्सले के जन्मायो, पक म सक्ने भएपछि तँलाई भन्ने भयो, रिभेन्ज। त्यस पछाडि रिभेन्जसँग के आउँछ, डाहा, छटपटी, ईर्ष्या भन्छन् जसलाई सायद। त्यसले जन्माउँछ के भने त्यो सबै पुरा गर्नका लागि मलाई त चाहियो नि त होइन, ग्लुटोनी भन्छन्। सायद ग्लुटोनीको अनुहार कम्बोडिया हो जस्तो देखिन्छ कि कस्तो देखिन्छ थाहा छैन, कस्तो देखिन्छ अनुहार चाहिँ। अनि त्यस पछाडि अत्यन्त धेरै लालच, यो पनि चाहियो त्यो पनि चाहियो, अब त्यो फलानु संस्था पनि मेरै अधिकार हुनु पर्यो, यो पनि मेरै तहत मातहत हुनु पर्यो, र सबै मन्त्रीहरू मैले भने भन्दा एक अक्षर पनि बाहिर गएर केही पनि गर्नु भएन। त्यसकै परिणाम होइन विद्याको छुट्टी,
विद्या भट्टराई,
विद्या भट्टराईको छुट्टी। अब यी चिज प्राप्त भइसकेपछि अति अहमतावाद अथवा अति आत्मबोध, चरम आत्मबोधको विकास हुन्छ। मभन्दा गतिलो, मभन्दा जान्ने सुन्ने कोही छँदै छैन। त्यसैले के हुन्छ भने यो नार्सिसिजममा एउटा पात्र छ इको भन्ने, उसले सबै थोक बिर्सिन्छ र अन्तिम एक शब्द मात्रै दोहोऱ्याउँछ, अरू सबै बिर्सिन्छ। केपी ओली के सम्झिनु भएको छ सबै बिर्सिनुहुन्छ। र उदाहरणका लागि के भन्न सक्छौँ भने हामी 84को निर्वाचनमा हारेका थियौँ भन्दै हुनुहुन्छ, देख्नुभयो उहाँको मेमोरी राम्रै भएको भए 84को चुनाव त आएकै छैन, कसरी हार्नुभयो? अथवा मानसिक रूपमा उहाँ हारका लागि अहिले तयार भएर भर बनाउन थाल्नुभएको हो कि, या 84मा उहाँले आफ्नो भविष्यमा चाहिँ दीर्घकालीन ग्रहण लाग्दै गरेको देख्नुभएको, यो मलाई थाहा छैन, त्यो उहाँले जान्ने कुरो हो, मैले यसको उत्तर दिनु पर्दैन, मलाई थाहा छैन। तर त्यो इकोले के गर्छ अरे भने अहिले केपीले के सुन्नु, के मात्रै बुझ्नुहुन्छ भने केपी बा बा आ आ आ मात्रै उहाँले सुन्ने, बाँकीहरू थाहा छैन। त्यो यो नार्सिसिजमको यो क्लाइमेक्समा पुगेपछि त्यस पछाडि अब स्याडिजम सुरु हुन्छ। जसलाई पायो त्यसलाई दलाक दिने हो, जसलाई पायो त्यसलाई दुःख दिने हो। यो केपीमा विकसित भएको स्याडिजमको एउटा परिणाम माधव नेपालको मुद्दा हो।
अहिलेको समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद समय उपलब्ध गराइदिनु भएकोमा GNN TV, AP1 television र चन्द्रबानियाज्यूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद।
AP1 television, हस् धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग एकजना राजनीतिज्ञ जो शालीन व्यक्तित्व हुनुहुन्थ्यो यादव चन्द्र शर्मासँग आज हामीले संवाद गऱ्यौँ। उहाँ बागमती प्रदेशको पूर्व सरकार प्रमुख र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग निकै निकट सम्बन्ध राखेर राजनीति गरिरहनुभएको व्यक्तित्व। हामीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि भ्रष्टाचारको अभियोग लागिसकेपछि अब यसको बाछिटा या पहिरो कहाँसम्म देखिन सक्छ भन्ने सवालमा पनि जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।